अहिले आएर भौतिक प्रतिस्पर्धा भन्न मिल्छ, यसलाई भौतिक प्रतिस्पर्धा भन्न सक्नुहुन्छ। हामीहरू अब हेर्नुहोस् न, एउटाले कस्तो खालको कपडा लगाएको छ, अर्कोले त्यही खालको कपडा लगाउनु पर्यो। अर्कोले महँगो ब्रान्डको कपडा लगायो भने मलाई पनि महँगो ब्रान्डको कपडा चाहियो, उसले महँगो ब्रान्डको गाडी चल्यो मलाई पनि महँगो ब्रान्डको गाडी चाहियो, होइन? अर्कोले चाहिँ नि अब महँगो मोबाइल बोकेर हिँडेको छ, आइफोन बोकेर हिँडेको छ, मलाई पनि आइफोन चाहियो। अब एकदमै प्रतिस्पर्धा बढेको भएको हुनाले हाम्रो आवश्यकताहरू बढेको, हुन त आवश्यकता होइन, विलासिता हो, विलासिताका कुराहरू बढे अनि त्यसलाई परिपूर्ति गर्न खोज्दाखेरि हामीलाई प्रेसर कामको बढी आयो। त्यसलाई हामीले जब परिपूर्ति गर्न खोज्यौँ नि, हामीलाई कामको प्रेसर त बढी आयो, अर्निङ बढी गर्नुपर्ने भयो, बढी अर्निङ गर्नुपर्ने भएपछि कामको प्रेसर बढी भयो। अब सधैँ त सोचे जस्तो त अर्निङ पनि भएन होला। अनि के भयो त, यो प्रतिस्पर्धामा भाग लिन नसक्दाखेरि अथवा जित्न नसक्दाखेरि अथवा बराबर हुन नसक्दाखेरि मन खराब भएर आयो। यहाँबाट धेरै जसो मान्छेहरूलाई फ्रस्ट्रेसन सुरु भएको छ, एन्जाइटी सुरु भएको छ। यसले डिप्रेसन कज, यसको कारणले मान्छेहरू डिप्रेसनमा गएका छन्। यो अनावश्यक भौतिक प्रतिस्पर्धाको कारणले गर्दाखेरि पनि मान्छे एन्जाइटी डिप्रेसनमा बढी गएको देखिन्छ।